प्रतिनिधि सभामा आइतबार विश्वासको मत लिने तयारी गरेका प्रधानमन्त्री केपी शर्मा ओली संसदीय अङ्कगणितका हिसाबले बलियो देखिन्छन्। काङ्ग्रेस, एमाले, जसपा, लोसपा, जनमत लगायतका दलहरूको समर्थन रहेको ओलीलाई संसदमा सहजै 2/3 पुग्ने देखिन्छ। विपक्षी बेन्चमा बसेका माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादी तुलनात्मक रूपमा निकै कमजोर देखिन्छन्। यद्यपि अहिलेको सरकारलाई कमजोर बनाउन माओवादी, रासोपा र एकीकृत समाजवादी एउटै कित्तामा उभिएका छन्। काङ्ग्रेस र एमाले उठाएको संविधान संशोधनको मुद्दालाई असफल बनाउन दलहरू सदनदेखि सडक तताउने योजनामा छन्। काङ्ग्रेस एमाले नेतृत्वको सत्ता गठबन्धनले संविधान संशोधनको एजेन्डा अघि सारेसँगै विपक्षी दलहरू माओवादी, रासोपा र एकीकृत समाजवादीले संविधान संशोधन हुन नदिन छलफलमा जुटेका छन्। अहिलेको सरकारलाई आफ्ना मुद्दामा सफल हुन नदिन साझा रणनीति बनाउन माओवादी, एकीकृत समाजवादी र रासोपा बीच शुक्रबार छलफल भएको छ। माओवादीले काङ्ग्रेस र एमाले आत्तिएर निरङ्कुश र पश्चगमनतर्फ फर्किएको आरोप लगाएको छ।
जनताको अपेक्षा कि चाहिँ सत्ता पक्ष निरङ्कुश बन्ने खतरा, सुशासन लगायतका सुधारका कामहरूबाट पछि हट्ने जो गठबन्धन बन्यो त्यो खालको चाहिँ जो वातावरण छ, जनतामा आशंका छ, त्यो कुरोलाई हामी कमजोर हुन दिँदैनौँ र प्रतिपक्षबाट हामी सशक्त रूपले खबरदारी गर्छौँ।
पछिल्लो समीकरणलाई असंवैधानिक भन्दै संसददेखि सडक तताउने गरी सशक्त ढङ्गले आवाज उठाउने विपक्षीहरूको योजना छ। जनयुद्ध, जनआन्दोलन र मधेस विद्रोहबाट बनाएको संविधानलाई काङ्ग्रेस एमाले भनेअनुसार संशोधन हुन नसक्ने प्रतिपक्षीहरूको तर्क छ। सरकार विरुद्ध माओवादी, एकीकृत समाजवादी, तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी लगायतका मिलेर संयुक्त मधेस सङ्घर्ष समिति समेत गठन गरिसकेका छन्।
प्रधानमन्त्रीले अहिलेसम्म दुईटा दल मिलेर सरकार बनाइसकेका अवस्था छ, तर कमन मिनिमम प्रोग्राम पनि आएको छैन आजसम्म। के के शर्तका आधारमा दुईटा दलहरू मिलेको हो भन्ने कुरा पनि आएको छैन। उहाँले मलाई विश्वासको मत के बापत दिने भनेर माग्नु होला नि त। विश्वासको मत माग्ने पनि त कुनै इस्यु होला। भइरहेको सरकारलाई ढालेर अर्को विश्वासको मत मागेपछि उहाँलाई विश्वासको मत दिन सकिने नसकिने त्यही बारेमा सरसल्लाह हो।
संसदमा 21 सिट रहेको रासोपा पनि माओवादीकै साथमा उभिएको छ। प्रतिपक्षमा रहेका 63 सांसद सहितका तीन दल काङ्ग्रेस एमालेको समीकरण भत्काउने खेलमा छन्। संसदको काम कारवाही, जनजीविका लगायतका विषयमा साझा मुद्दा बनाएर जानेमा तीन दल एकै ठाउँमा देखिएका हुन्।
अलि कसरी चाहिँ नि बलियो प्रतिपक्ष भएर बस्ने, अब प्रतिपक्षलाई अलि बढी चुनौती छ नि, त्यस कारणले प्रतिपक्ष दलहरूले अलिकति छलफल गर्नुपर्छ होला। एजेन्डाहरू जसरी चाहिँ नि जनजीविकाका सवालमा कमन एजेन्डाहरू के कस्तो हुन्छन् भन्ने विषयको सामान्य छलफल मात्रै हो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट हटाएर काङ्ग्रेससँग मिलेर सरकारमा जाने दाउमा छन्। सरकारलाई कमजोर बनाउन माओवादी लगायतका दलहरू साझा एजेन्डा लिएर सदन र सडक दुवैबाट लाग्ने तयारीमा छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।